सरकार गठनका लागि समय सीमा सकिन एक दिन मात्र बाँकी रहँदा पनि दलहरूबीच सहमति बन्न सकेन। सहमतिको प्रयासबारे राष्ट्रपतिको चासो। सहमतिका लागि थप लचकता अपनाउने माओवादीको निर्णय। शान्ति प्रक्रियाबारे स्पष्ट खाका ल्याउन कंग्रेस र माओवादीलाई एमालेको आग्रह। चिकित्सकको अर्को लापरवाही। रुगाखोकीका बिरामीलाई घाँटीको शल्यक्रिया गर्दा नेपालगंज मेडिकल कलेजमा एक बालकको ज्यान गयो। यस वर्षको मदन पुरस्कार झमक कुमारी घिमिरेलाई, जगदम्बाश्री पुरस्कार कवि तथा गीतकार दुर्गालाल श्रेष्ठलाई प्रदान गर्ने मदन पुरस्कार गुठीको निर्णय। र राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान राकेश श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी घोषित। श्रेष्ठले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिए। नमस्कार, म अभिमा उप्रेती। खबरको सिलसिला प्रारम्भ गरौं सहमति सरकारका लागि हदैसम्मको लचकता अपनाउने माओवादीको निर्णय सम्बन्धी प्रसंगबाट। सरकार नेतृत्वको दावेदारी गरिरहेको एकीकृत नेकपा माओवादीले सहमति सरकार गठनका लागि हदैसम्मको लचकता अपनाउने निर्णय गरेको छ। सरकार गठनका विषयमा हालसम्म अन्य दलसँग भएको छलफलको समीक्षा गर्दै उसले यस्तो निर्णय लिएको हो।
सरकार गठनका विषयमा कांग्रेस, एमाले र मधेसी मोर्चासँग भएको छलफलको समीक्षा गर्न शनिबार पार्टी मुख्यालय कोटेश्वर पेरिस डाँडामा माओवादी स्थायी समितिको बैठक बसेको थियो, जहाँ अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सहमतिको सरकार गठनका लागि अन्य दलसँग भएका छलफलको जानकारी गराएका थिए। बैठकले उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सम्भव भए सहमतीय र नभए बहुमतीय सरकार गठन गर्ने अघिल्लो निर्णय कार्यान्वयनमा थप सक्रिय हुने निर्णय गरेको थियो। त्यस्तै बैठकले हदैसम्मको लचकता अपनाएर वार्ता टोलीलाई सहमति जुटाउने अधिकार दिएको प्रवक्ता दीनानाथ शर्माले जानकारी दिएका थिए।
बैठकमा अहिलेसम्म मधेसी मोर्चा, नेपाली कांग्रेस, नेकपा एमाले समेतका राजनीतिक दलहरूसँग भएको वार्ता बारे विस्तृत रूपमा वार्ताका सबै पक्षपातबारे अध्यक्ष कमिटीले राख्नुभयो र आज हामी शान्ति प्रक्रिया र यो अहिलेको सरकार निर्माण सन्दर्भमा केन्द्रीय समितिले दिएको म्यान्डेट भित्र रहेर हाम्रो वार्ता टोलीले अझ लचिलो बनेर यसलाई राष्ट्रिय सहमति निर्माण गर्नको लागि प्रस्तुत हुने भन्ने निर्देशन गर्यो।
शान्ति प्रक्रिया नटुङ्गी माओवादीको नेतृत्वमा सरकार गठन हुन नसक्ने कांग्रेस र एमालेको अडानबीच माओवादीले हदैसम्मको लचकता अपनाउने निर्णय लिएको छ। कांग्रेस र एमाले सरकार नेतृत्व गर्न माओवादीले शान्ति प्रक्रिया टुंग्याउने भर पर्दो आधार प्रस्तुत गर्नुपर्ने बताउँदै आएका छन्। तर माओवादीले कुन मुद्दामा कति लचक हुने भन्ने स्पष्ट निर्णय भने लिएको छैन। शुक्रबार बस्ने भनिएको स्थायी समितिको बैठक नेताहरूको कार्यव्यस्तताका कारण शनिबार बिहान बसेको हो। माओवादीले सहमतीय र बहुमतीय दुवै प्रक्रियाका लागि उपाध्यक्ष भट्टराईलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ।
नेकपा एमाले सहमतीय सरकार गठन हुनु पूर्व शान्ति प्रक्रियाका विषयमा ठोस सहमति हुनुपर्ने स्पष्ट पारेको छ। उसले प्रधानमन्त्रीका दावेदार दलसँग शान्ति प्रक्रियाका विषयमा ठोस धारणा माग्ने निर्णय पनि गरेको छ।
एकीकृत माओवादी र नेपाली कांग्रेस आआफ्नै नेतृत्वमा सहमति सरकार गठन गर्ने दौड़धुपमा लागिरहेका बेला प्रमुख घटक एमाले दुवैसँग शान्ति प्रक्रियाका विषयमा ठोस धारणा माग्ने निर्णय गरेको हो। शनिबार पार्टी मुख्यालय बल्खुमा बसेको स्थायी कमिटिको बैठकले यस्तो निर्णय गरेको हो। शान्ति प्रक्रिया नै अहिलेको प्राथमिक मुद्दा भएको भन्दै एमाले सहमति सरकार गठन पूर्व शान्ति प्रक्रियामा सहमति हुनुपर्ने निष्कर्षलाई दोहोर्याएको छ।
हाम्रो जोड चाहिँ शान्ति प्रक्रियाका सन्दर्भमा ठोस प्रगति हासिल गर्ने कुरामा रहेको छ। प्रधानमन्त्रीका दावेदार रहेका पार्टीहरूलाई शान्ति र संविधानका सन्दर्भमा उनीहरूको स्पष्ट रोडम्याप के हो भन्ने कुरा प्राप्त गर्ने र नेकपा एमाले अगाडि सारेका मान्यताका आधारमा छलफल गरेर त्यसलाई अन्तिम रूप दिन कोसिस गर्ने र आज र भोलिको समय चाहिँ त्यसका लागि सघन रूपमा प्रयोग गर्ने भन्ने खालको कुरा भएको छ र हामी त्यही विषयमा केन्द्रित भएर अगाडि बढ्छौँ।
एमाले दुवै दलको ठोस योजना हेरेर मात्रै कसलाई सहयोग गर्ने भन्ने निर्णय लिइने जनाएको छ। लगातार दुई पटक सरकार नेतृत्व गरेको एमाले नयाँ सरकार नेतृत्वको लागि दावी नगर्ने स्पष्ट पारिसकेको छ। माओवादी र कांग्रेसको छुट्टा छुट्टै छलफलमा भने एमाले दुवैलाई सहयोग गर्न सकिने संकेत दिँदै आएको छ। उता एमाले संसदीय दलले भने सहमति सरकार गठन नभए बहुमतीय सरकारमा सहभागी नहुन केन्द्रीय कमिटिलाई सुझाव दिइसकेको छ। शनिबारको स्थायी कमिटि बैठकले सहमति सरकार गठनका लागि दलहरूसँगको छलफललाई अझै तीव्र बनाउने निर्णय पनि गरेको छ।
संविधान सभामा प्रतिनिधित्व गर्ने 11 साना दलले माओवादी र कंग्रेसलाई राष्ट्रिय सहमति निर्माण गरेर सरकारको नेतृत्व लिन आग्रह गरेका छन्। शान्ति प्रक्रिया टुंग्याउने विश्वासिलो आधार बनाए माओवादीलाई नत्र कंग्रेसलाई सहयोग गर्नेमा साना दल सकारात्मक देखिएका छन्।
संविधान सभामा प्रतिनिधित्व गर्ने साना 11 दलले एकीकृत माओवादीलाई शान्ति प्रक्रिया र संविधान लेखनमा सबै दललाई विश्वास हुने आधार निर्माण गरेर सरकारको नेतृत्व लिन आग्रह गरेका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा शान्ति प्रक्रिया अगाडि बढाउन सबै दललाई विश्वास लाग्ने आधार तयार गरेर राष्ट्रिय सहमतिको नेतृत्व लिन आग्रह गरेको छलफलमा सहभागी राष्ट्रिय जनशक्ति पार्टीका सहअध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जानकारी दिए।
कसले भन्ने कुरा भन्दा पनि यो शान्ति र संविधानसँग जोडिएका जुन विवादका प्रश्नहरू छन्, त्यो विवादका प्रश्नहरू हामी यो समय तालिकाभित्र समाधान गर्छौं भन्ने कुराको विश्वसनीय आधार सत्तामा दावी गर्ने दलको हैसियतले माओवादीले दिनु पर्यो। किनभने अहिलेसम्म उहाँहरूले भनेका कुराहरू विभिन्न कुराहरू भन्नुभएको छ, त्यो कहिले त लागू त भएको छैन। 3 महिना अगाडि नै भन्नुहोस् न, पहिलो बुँदाले के भनेको छ भने शान्ति र संविधान सम्बन्धित कुराहरू तुरन्त लागू गर्ने भनेर भने लागू हो त? लागू भएन। त्यसैले विश्वासको आधार चाहिँ छैन। त्यो विश्वासको आधार उहाँहरूले दिन सक्नुहुन्छ र नेपाली काङ्ग्रेस लगायत सबैलाई त्यो विश्वास दिलाउन सक्नुहुन्छ भनेर भने एउटा स्थिति हो। त्यो स्थिति सिर्जना गर्न सक्ने कि नसक्ने भने त माओवादी पार्टी।
बैठकपछि माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले साना दलसँग राष्ट्रिय सहमतिको सरकार गठनका लागि सहयोग गर्न आफूहरूले आग्रह गरेको बताएका छन्। प्रत्युत्तरमा साना दलले सबैलाई विश्वासमा लिएर शान्ति प्रक्रिया टुंग्याउन आग्रह गरेको उनले बताए।
कुरा चाहिँ राष्ट्रिय सहमतिकै सरकार बनाउनुपर्छ, अरू ढङ्गले सोच्नै हुन्न भन्ने कुरामा सहमति भयो। एक दुई चाहिँ तपाईँहरूकै नेतृत्वमा सहमतिको सरकार बन्न सक्दाखेरि पनि हामीलाई सबभन्दा राम्रो लाग्छ। तर चाहिँ त्यसबारेमा नेपाली काङ्ग्रेससँग पनि एउटा विश्वासयोग्य वातावरण बनाउनु पर्यो, एमालेसँग पनि बनाउनु पर्यो। त्यसको निम्ति चाहिँ शान्ति प्रक्रियाको बारेमा, सेना समायोजनको बारेमा पनि ठोस अवधारणाहरू तयार गरेर अब ती पार्टीहरूलाई पनि हामीलाई पनि विश्वासयोग्य हुने धारणा ल्याउनु भयो भने त्यो उपयुक्त हुन्छ। र तपाईँहरूले अहिले व्यक्त गर्नुभएका धारणाहरू नै हुन् भने त्यसमा हामी चाहिँ धेरै नजिक छ र यसरी सहमति हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
माओवादीसँगको छलफल अघि साना दलले राष्ट्रिय सहमतिको सरकारको नेतृत्वका लागि दावी गरिरहेको नेपाली कंग्रेससँग पनि छलफल गरेका थिए। छलफलपछि कंग्रेस नेता अर्जुन नरसिंह केसीले शान्ति प्रक्रिया टुङ्गो नलागुन्जेल कंग्रेस नेतृत्वको सरकारप्रति साना दल सकारात्मक भएको टिप्पणी गरेका थिए।
जबसम्म लडाकु र हतियारको व्यवस्थापन अन्तिम रूपबाट हुँदैन त्यति बेलासम्म राज्यको सुरक्षा अङ्गहरूको पनि नियन्त्रण र निर्देशनमा रहने, आफ्नै लडाकु दस्तावेज पनि लिने स्थितिले शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्दैन। त्यसकारण जति चाँडो माओवादी लडाकु र हतियार विहीन हुन्छन् त्यति चाँडो हामी उनीहरूको नेतृत्वमा सरकार बनोस् भन्ने चाहन्छौँ। तर अहिलेको संक्रमणकालीन परिस्थिति जबसम्म लडाकु र हतियारको अन्तिम निष्कर्ष र टुङ्गो लाग्दैन त्यो स्थितिसम्म चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्व हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण र उहाँहरूको पनि यो शान्ति प्रक्रियाको सम्बन्धमा चाहिँ हामीसँगको समान दृष्टिकोणै हो। हुन त उहाँहरूले अलग्गै प्रस्ताव प्रस्तुत गर्नु भएको छ, तर त्यो प्रस्तावको बावजुद पनि शान्ति प्रक्रियाको जहाँसम्म कुरा छ त्यो प्रक्रियाको सम्बन्धमा हाम्रो समान दृष्टिकोण छ।
छलफलमा साना दलले शान्ति प्रक्रिया टुङ्गो लगाए माओवादी नेतृत्वप्रति सकारात्मक हुन समेत कंग्रेसलाई सुझाव दिएका थिए। संविधान सभामा प्रतिनिधित्व गर्ने 11वटा साना दलले केही समय अघि आफूहरूलाई पाँचौं शक्तिको मान्यता दिनुपर्ने भन्दै राष्ट्रिय राजनैतिक मञ्च गठन गरेका थिए। विजय रेग्मी, सिंहदरबार, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब राष्ट्रपति डाक्टर यादव र प्रधानमन्त्री खनालबीच भेटघाट सम्बन्धी प्रसंग। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतीय सरकार निर्माणका विषयमा भइरहेको प्रयासबारे चासो राखेका छन्। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका प्रधानमन्त्री खनालसँग यादवले दलहरूबीच सहमति नभएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्।
सहमतीय सरकार गठनको समयसीमा सकिन एक दिन बाँकी रहँदा प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा राष्ट्रिय सहमतीय सरकार गठनमा भइरहेको प्रगतिबारे राष्ट्रपतिले प्रधानमन्त्रीसँग चासो व्यक्त गरेका थिए। प्रत्युत्तरमा प्रधानमन्त्री खनालले राष्ट्रिय सहमतिको सरकारको विकल्प नभएको बताएका थिए। उनले बहुमतीय सरकार राष्ट्रहित विपरीत हुने समेत बताए। प्रधानमन्त्री खनालले भने, सहमतीय सरकार विपरीत अन्य ढंगले कसैले सोच्छ भने त्यो राष्ट्रिय हित विपरीत हुनेछ।
मुलुकलाई अहिले राष्ट्रिय सहमति चाहिएको छ। त्यही राष्ट्रिय सहमति कसरी बनाउने हो भन्ने बारेमा राष्ट्रपतिज्यूले चिन्ता व्यक्त गर्नुभएको छ। मैले पनि यही कुरा भने कि राष्ट्रिय सहमतिको अहिले कुनै विकल्प छैन। त्योभन्दा अन्यथा ढङ्गले कसैले सोच्दैछ भने यो राष्ट्रका विरुद्ध हुन्छ, राष्ट्रिय हितका विरुद्ध हुन्छ। राष्ट्रिय सहमति नै एकमात्र विकल्प हो, सबैले त्यतिर जानुपर्छ।
प्रधानमन्त्रीबाट झलनाथ खनालले साउन 29 गते राजीनामा दिएपछि राष्ट्रपति डाक्टर यादवले राष्ट्रिय सहमतीय सरकार गठन गर्न 7 दिनको समयसीमा दिएका थिए। सो समयसीमा सकिन एक दिन मात्रै बाँकी रहँदा समेत त्यस्तो सरकार गठनको सम्भावना देखिएको छैन। दलहरूले सहमति जुटाउनका लागि छलफललाई तीव्रता दिए पनि सहमतिको कुनै गुन्जायश देखिएको छैन। माओवादीले डाक्टर बाबुराम भट्टराई र कंग्रेसले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको उम्मेद्वार तोकेर आफ्नो पक्षमा सहमति जुटाउन प्रयासरत भए पनि दुवैले आफ्नो उम्मेद्वारका पक्षमा सहमति जुटाउन सकेका छैनन्।
चिकित्सकको लापरवाहीका घटनाहरू दोहोरिने क्रम जारी छ। चितवनमा घाँटीको अपरेसन गर्नुपर्ने बिरामीको पाठेघरको अपरेसन गरेको घटना ताजै रहँदा नेपालगंजमा अर्को घटना भएको छ। चिकित्सकको लापरवाहीका कारण नेपालगंजमा त एक बालकको ज्यान नै गएको छ।
नेपालगंज मेडिकल कलेज कोहलपुरमा उपचारका लागि पुगेका बर्दियाका 6 वर्षीय बालकको चिकित्सकको लापरवाहीले ज्यान गएको छ। 4 दिन अघि बर्दिया नेउलापुरबाट ज्वरो र रुगाखोकी लागेर उपचारका लागि मेडिकल कलेज पुगेका विनोद चौधरीको मेडिकल कलेजका डाक्टरले घाँटीको अपरेशन गरेपछि शनिबार मृत्यु भएको हो। पीड़ितका बुबा बुद्धि चौधरीले रगत जाँच गराएपछि डाक्टरले अपरेशन गर्नुपर्छ भन्दै रकमको जोहो गर्न लगाएको बताए।
त्यो ज्वरो मात्रै आएको थियो, ज्वरो आएर अनि त्यो औषधि त्यहाँ खिलायौँ, अब त्यहाँ औषधि खिलाएर त्यो केही भएन। अनि ठ्याक्कै यहाँ ल्याएर अब के भनौँ, यसको अपरेसन गर्न पर्यो भन्नु लाग्यो डाक्टरहरू। अब हाम्रो राम्रो होला भनेर अब अपरेसन पनि गयौँ।
विनोदको अस्पताल ल्याएकै दिन अपरेशन गरिएको थियो। सामान्य ज्वरो र रुगाखोकी लागेको बिरामीलाई घाँटीमा समस्या रहेको भन्दै अपरेशन गरेपछि उनको अवस्था बिग्रदै गएको थियो। बिरामीको बिग्रदो अवस्था हेरेर चिकित्सकले नेपालगंजमा उपचार हुन नसक्ने भन्दै काठमाडौँ रिफर गरेका थिए। चिकित्सकको सल्लाह बमोजिम बालकलाई काठमाडौँ ल्याउने तयारी गर्ने क्रममा शनिबार साँझ 5 बजे नेपालगंज विमानस्थलमै मृत्यु भएको थियो। केही दिन अघि भरतपुर क्यान्सर अस्पतालमा घाँटीको अपरेशन गर्नुपर्ने बिरामीको पाठेघरको अपरेशन गरेको घटना सेलाउन नपाउँदै नेपालगंजमा अर्को घटना भएको हो।
राष्ट्रसंघीय महासचिव बान की मुनका विशेष दूत स्यामुएल तामराट 5 दिने भ्रमणका लागि नेपाल आएका छन्। शनिबार नै नेपाल आइपुगेका उनले अपराह्न प्रधानमन्त्री झलनाथ खनालसँग भेटवार्ता गरेका छन्।
शान्ति प्रक्रिया, संविधान लेखन र सरकार गठनमा अन्यल जारी रहेका बेला राष्ट्रसंघका महासचिव बान की मुनका विशेष दूतका रूपमा तामराट शनिबार नेपाल आएका हुन्। उनी मध्याह्न 12 बजे त्रिभुवन विमानस्थलमा ओर्लिएका थिए। तामराटले शनिबारै प्रधानमन्त्री झलनाथ खनालसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री खनालसँगको भेटमा तामराटले शान्ति प्रक्रिया, संविधान लेखन र राष्ट्रिय सरकार गठनका लागि भइरहेका प्रयासका बारेमा चासो व्यक्त गरेका थिए। त्यस्तै तामराटले प्रधानमन्त्री खनाल समक्ष महासचिव मुन नेपालको शान्ति र संविधान लेखनप्रति अत्यन्तै चिन्तित रहेको र चाँडै निकास आओस् भन्ने पक्षमा रहेको सन्देश सुनाएका थिए। साथै मुनले नेपालको शान्ति प्रक्रिया र संविधान लेखनलाई पूरा गर्न राष्ट्रसंघको सहयोग आवश्यक भए सहयोग गर्न तयार रहेको सन्देश समेत तामराट मार्फत पठाएका छन्। ताम्राटले नेपालमा राजनैतिक दल एकजुट भई शान्ति र संविधानलाई पूरा गर्नेतर्फ लाग्न प्रधानमन्त्री खनाल समक्ष आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्री खनालले 5 बुँदे सहमति अनुसार नै सहमतिका लागि आफूले मार्ग प्रशस्त गरेको र चाँडै देशले राजनीतिक निकास पाउने विश्वास व्यक्त गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। नेपाल बसाईका क्रममा ताम्राटले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति सुशील कोइराला, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतलाई भेट्ने कार्यक्रम छ।
मदन पुरस्कार गुठीले 2067 सालको मदन पुरस्कार झमक कुमारी घिमिरेलाई प्रदान गर्ने निर्णय गरेको छ। यसैगरी जगदम्बा श्री पुरस्कार कवि तथा गीतकार दुर्गालाल श्रेष्ठलाई प्रदान गरिने गुठीले जनाएको छ।
जीवन काँडाकी फूल नामक आत्मकथात्मक कृतिका लागि घिमिरेलाई मदन पुरस्कार प्रदान गरिने निर्णय भएको मदन पुरस्कार गुठीले जनाएको छ। पुरस्कारको राशि 2 लाख रूपैयाँ छ। 2037 सालमा धनकुटाको कचिडेमा जन्मिएकी उनी शारीरिक रूपमा अशक्त छिन् र उनी बोल्न पनि सक्दिनन्। उनको दुवै गोडाका 3वटा औंला मात्र चल्छ। त्यही औंलाको सहयोगमा उनी लेख्ने गर्छिन्। घिमिरेको पछिल्लो कृति जीवन काँडाकी फूल धेरैले रुचाएको पुस्तक हो। घिमिरेको संकल्प, आफ्नै चिता अग्निशिखातिर, मान्छे भित्रका योद्धाहरू, सम्झनाका बाछिट्टाहरू, अवसान पछिको आगमन लगायतका कृति प्रकाशित छन्। मदन पुरस्कार गुठीले एक वर्षभित्र प्रकाशित उत्कृष्ट एक कृतिलाई पुरस्कृत गर्दै आएको छ। यसैगरी जगदम्बा श्री पुरस्कार कवि तथा गीतकार दुर्गालाल श्रेष्ठलाई प्रदान गरिने गुठीले जनाएको छ। पुरस्कारको राशि पनि 2 लाख नै छ। जगदम्बा श्री पुरस्कार नेपाली भाषा, संस्कृति, साहित्यका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रत्येक वर्ष प्रदान गरिन्छ।
कुरियर व्यवसायको नाममा गलत क्रियाकलाप सञ्चालन गर्नेलाई कानून मार्फत कड़ा कार्यवाही गर्नुपर्नेमा सरकारवालाले जोड़ दिएका छन्। सरकारले तीन खम्बे अर्थनीति मार्फत निजी क्षेत्रलाई कम महत्व दिएकोमा व्यवसायीहरूले आपत्ति व्यक्त गरेका छन्।
कुरियर व्यवसायलाई माध्यम बनाएर भइरहेको गलत क्रियाकलापको नियन्त्रण गर्न व्यवसायीहरू नै सचेत हुनुपर्नेमा सूचना तथा संचार मन्त्रालयका सचिव श्रीधर गौतमले जोड़ दिएका छन्। काभ्रेको धुलीखेलमा शनिबार भएको कुरियर व्यवसायी संघको 17औं साधारण सभामा गौतमले सो कुरा बताएका हुन्। कुरियर व्यवसायको माध्यम बनाएर गलत क्रियाकलाप गर्नेलाई कारवाही गर्न कड़ा कानून बनाउनु पर्नेमा उनले जोड़ दिए।
चाहिँ अन्तर्राष्ट्रिय कारणले र यो चाहिँ अति कडा कानुन भएको हुनाले पनि हामी त्यो कुरामा फस्यौँ। हामी हाम्रो इन्टेन्सन नभए पनि अरू कसैले गरेको कुरामा हामी चाहिँ त्यसमा देख्यौँ, हाम्रो कुरियरको नाम आयो भनेदेखि त्यसले चाहिँ हामीले दुःख दिन सक्छ। त्यो कारणले त्यो कुरामा पहिले सजग भइदियो भने त्यो दुःखबाट चाहिँ हामी।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकारले निजी क्षेत्रलाई कम महत्व दिएर सरकारले ल्याएको तीन खम्बे अर्थनीतिमा व्यवसायी सहमत हुन नसक्ने बताए। सरकारको सो नीति व्यवसायलाई नियन्त्रण गर्ने खालको भएको उनको धारणा थियो।
हामी कहाँ निजी क्षेत्रले एउटा नयाँ उद्योग, नयाँ क्षेत्र पहिल्याउँछ र त्यसलाई अगाडि ल्याउँछ र सरकार त्यस पछिपछि नियम बनाउँछ, नियम कस्तो बनाउँछ, त्यसलाई नियन्त्रण गर्ने नियम बनाउँछ। अहिले तपाईँले सुन्नुभएको होला, हाम्रो राज्यका मन्त्री प्रधानमन्त्रीज्यूहरूले भनिदिनुहुन्छ, अब हामी तीन खम्बे नीतिमा छौँ। के हो तीन खम्बे नीति? राजनीतिक रूपमा जुनसुकै खालको अग्रगामी कदमहरू भइरहोस्, हामीलाई आपत्तिको विषय रहेन, तर हाम्रो निजी सम्पत्तिलाई धरोटी राखेर हामी जुन लगानी गर्छौँ त्यो लगानीलाई हामीले कमसेकम सुरक्षित बनाउनुपर्छ। आर्थिक स्वतन्त्रताहरू मौलिक हकका रूपमा स्थापित हुनुपर्दछ।
सरकारकै सहभागितामा मजदूर संगठनहरू बीचमा भएको सहमति तोड्दै पारिश्रमिकबारे सरकारले अर्को धारणा ल्याएको भन्दै वरिष्ठ उपाध्यक्ष राजकर्णिकारले यसमा व्यवसायीहरू सहमत हुन नसक्ने बताए। फरक फरक संगठनको नाममा पटक पटक मजदूरको माग सम्बोधन गर्न निजी क्षेत्र बाध्य नहुने उनले स्पष्ट पारे। कार्यक्रममा देशभरका 150 भन्दा बढी कुरियर व्यवसायीको सहभागिता थियो। नगेन्द्र अधिकारी, काभ्रे।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
एभिन्यू च्याट खबरमा हुन्छ।
अब दक्षिणी अफगानिस्तानमा भएको बस दुर्घटना सम्बन्धी प्रसंग।
दक्षिणी अफगानिस्तानमा एउटा बस दुर्घटना हुँदा कम्तीमा 35 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 2 दर्जन भन्दा बढी यात्रु घाइते भएका छन्। कान्दाहार शहर र राजधानी काबुल जोड्ने मुख्य सड़कमा सो दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। तीव्र गति र चालकको लापरवाहीका कारण बस दुर्घटना भएको बताइएको छ। बस दुर्घटना कान्दाहार शहरदेखि 40 किलोमिटरको दूरीमा रहेको दामन क्षेत्रमा भएको बताइएको छ। खराब सड़क, असुरक्षित सवारी साधन र चालकको लापरवाहीका कारण अफगानिस्तानमा सड़क दुर्घटना हुने गर्दछ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। राष्ट्रिय सरकार गठनका लागि समयसीमा सकिन एक दिन मात्र बाँकी रहँदा पनि दलहरूबीच सहमति बन्न सकेन। सहमतिको प्रयासबारे राष्ट्रपतिको चासो। सहमतिका लागि थप लचकता अपनाउने माओवादीको निर्णय। शान्ति प्रक्रियाबारे स्पष्ट खाका ल्याउन कंग्रेस र माओवादीलाई एमालेको आग्रह। चिकित्सकको अर्को लापरवाही, रुगा खोकीका बिरामीलाई घाँटीको शल्यक्रिया गर्दा नेपालगंज मेडिकल कलेजमा एक बालकको ज्यान गयो। यस वर्षको मदन पुरस्कार झमक कुमारी घिमिरेलाई, जगदम्बा श्री पुरस्कार कवि तथा गीतकार दुर्गालाल श्रेष्ठलाई प्रदान गर्ने मदन पुरस्कार गुठीको निर्णय। र राष्ट्रिय फुटबल टीमका पूर्व कप्तान राकेश श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी घोषित। श्रेष्ठले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिए। एभिन्यूज 8 खबर अहिलेलाई यति नै। एभिन्यूज टेलिभिजनको खबर बुलेटिन हाम्रो वेबसाइट avenews.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै एभिन्यूज SMS news centre 2888 मार्फत आफ्नो मोबाइलमा नियमित खबर र ब्रेकिङ अपडेट प्राप्त गर्न सक्नुहुनेछ। नियमित खबरका लागि न्यूज र ब्रेकिङका लागि BRKN type गरी 2888 मा SMS गर्नुहोला। साथै नेपाल टेलिकमको 3G mobile मार्फत पनि एभिन्यूज टेलिभिजन सिधै हेर्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।